नमस्कार। सी जिनपिङ नेपाल भ्रमणमा हुनुहुन्छ र दोस्रो दिनको भ्रमण बिहानदेखि भेटघाटको क्रममा सुरु भएको छ र यो भेटघाटको क्रममा के के भएका छन् भन्ने विषय नै आज हाम्रो चर्चाको विषय रहेको छ। र चीनको राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा करिब 18 घण्टा बिताइसक्नु भएको छ र करिब 20 घण्टासम्म उहाँले बिताएर चीन फर्कनुहुनेछ। भारतबाट सिधै नेपाल भ्रमणमा आउनुभएका चीनका राष्ट्रपतिको यो भ्रमण निकै महत्त्वपूर्ण हो। यस कारणले पनि महत्त्वपूर्ण हो कि 23 वर्षपछि चीनको राष्ट्रपति स्तरको यो स्तरको भेट भएको छ, भ्रमण भएको छ र यसमार्फत नेपालले थुप्रै लाभ पनि हासिल गर्न सक्नेछ। यस कारणले पनि यो भ्रमणको निकै महत्त्व छ भनेर चर्चा गरिरहेकै बेलामा चीनको राष्ट्रपतिले नेपालका राजनीतिक दलहरूसँगको भेट मार्फत एउटा सन्देश पनि सार्वजनिक गर्नुभएको छ र त्यो सन्देशमा निकै महत्त्वपूर्ण सन्देश एउटा छ कि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटको क्रममा चीनको राष्ट्रपतिले बडा महत्त्वपूर्ण र गम्भीर अर्थ लाग्ने एउटा वाक्य बोल्नुभएको छ, जुन वाक्यको कारणले गर्दाखेरि नेपाललाई चीनले कुन नजरबाट हेरेको रहेछ भनेर सजिलै बुझ्न सकिन्छ। सिन्हुवाले नै दिएको समाचारलाई ध्यान दिने हो भने नेपालको सत्तामा जुनसुकै पार्टी आए पनि दुई देशबीच स्थिर र मित्रवत सम्बन्ध कायम रहनेछ भनेर चीनको राष्ट्रपतिले बताएको कुरा निकै महत्त्वपूर्ण कुरा छ। चीनमा भएको आन्तरिक राजनीति र नेपालमा भएको आन्तरिक राजनीतिसँग हाम्रो सरोकार छैन, हामी देश देशबीचको साझेदारीमा विश्वास गर्छौँ भनेर चीनको राष्ट्रपतिले खुला हृदयले बताएको यो कुराले चीन र नेपाल बीचको सम्बन्ध अब कुन स्तरको हुनेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। यसै बेलामा चीनको राष्ट्रपतिले आज बिहानबाट भेटघाटलाई तीव्रता दिनुभएको छ। यो राजनीतिक भेटघाटको क्रममा उहाँले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ र त्यो भेटपछि उहाँले नेपाल कम्युनिस्ट पार्टीको सचिवालयका 9 जना सदस्यसँग संयुक्त रूपमा भेट गर्नुभएको छ र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको टिमसँगको उहाँको छलफल संवादहरू जारी रहेका छन् र यसरी भेटघाटलाई तीव्रता दिनुभएको छ चीनको राष्ट्रपतिले। हिजो उहाँले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग उहाँले भेटघाट गर्नुभएको थियो र यी सबै भेटघाटबाट चीनले आफ्नो प्राथमिकताहरू सार्वजनिक गरेको छ र सोल्टी होटलमा पनि हिजो चीनको राष्ट्रपतिले आफ्नो भनाइ राख्नुभएको थियो र त्यो भेटको क्रममा चीनले के कुरा नेपाल मार्फत चाहेको र नेपालले के गरोस् भन्ने चाहेको कुरा पनि उहाँले त्यहाँ राम्रैसँग सम्बोधन मार्फत बताउनु भएको छ र संयुक्त भेटघाटका तस्बिरहरू सार्वजनिक भएका छन् र यसका फुटेजहरू पनि आउने क्रम जारी नै रहेको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ संयुक्त भेटको हो। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालसँग उहाँले 1-to-1 वार्ता गर्नुभएको छ। एक्ला एक्लै भएको यो संवादका विस्तृत विवरणहरू पनि आउने क्रम जारी रहेका छन् र संयुक्त रूपमा नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको सदस्यहरूसँगको उहाँको भेटलाई पनि निकै महत्त्व दिएको छ र त्यो भेटले पनि निकै महत्त्व र चर्चा पाएको छ। यसरी भेटघाट राजनीतिक तवरमा भएको छ र बडा महत्त्वपूर्ण कुरा चीनको राष्ट्रपतिको यो भ्रमणमा एउटा कुरा देख्न सकिन्छ। अन्यत्र पहिला सम्झौता हुने, त्यसपछि भेटघाट हुने क्रमहरू हुन्थ्यो अन्य देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आउँदाखेरि, तर चीनको राष्ट्रपति सी जिनपिङ नेपालमा आउँदाखेरि सबैभन्दा पहिला उहाँले सबै राजनीतिक पार्टीहरू, पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपति आदि इत्यादिसँग भेटघाट गरिसकेपछि मात्रै चीन र नेपालको बीचमा आधिकारिक रूपमा कुन कुन बुँदामा सहयोग आदान प्रदान गर्न सकिनेछ भनेर सम्झौता पत्रमा हस्ताक्षर हुँदैछ। यसले बुझाउँछ कि चीनको काम गर्ने तरिका अलि फरक खालको छ अरूको भन्दा भनेर यसले प्रष्टैसँग बुझाउँछ र यसकारण पनि यो महत्त्वपूर्ण छ कि चीनले नेपाललाई एउटा प्राथमिकतामा राखेको कुरा चीनको राष्ट्रपतिको यो भ्रमणबाट पनि बुझ्न सकिन्छ र नेपालका राजनीतिक दलहरूसँग संवाद गरेर यहाँको वस्तुस्थितिको बारेमा पहिला जानकारी लिने, यहाँको राष्ट्रिय आवश्यकता के रहेछ, चीनप्रति नेपालका राजनीतिक दलहरूको धारणा के रहेछ भन्ने कुरा बुझेपछि मात्रै चीनको राष्ट्रपतिले नेपालसँग औपचारिक रूपमा साझेदारीको लागि सम्झौता गर्ने कुरा उहाँले अघि बढाउनु भएकोबाटै चीन नेपालप्रति कुन नजरले हेरिरहेको छ भनेर बुझ्न सकिन्छ। चीनको राष्ट्रपतिको हिजैकै भनाइ पनि बडा महत्त्वपूर्ण छ र त्यो भनाइलाई नै ख्याल गर्ने हो भनेदेखि हामी मित्र हौँ, हामी दाजुभाइ हौँ, हामी छिमेकी हौँ भनेर समान नजरबाट हेरेको, समान हैसियतमा राखेको र दुवै सार्वभौम मुलुक हो भन्ने कुरालाई स्वीकार गरेकोबाट नेपाललाई आदरभावपूर्वक चीनले हेरेको कुरा बुझ्न सकिन्छ। र नेपालले पूर्वाधारको क्षेत्रमा चीनसँग केही सहयोगको अपेक्षा गरेको देखिन्छ र त्यो कुरा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि बताउनु भएको छ। र त्योभन्दा पहिला उहाँले भन्नुभएको छ कि हाम्रो सम्बन्ध सागर जस्तै गहिरो छ र सगरमाथा जस्तै उच्च छ भनेर राष्ट्रपति विद्यादेवी भण्डारीको यो भनाइ निकै महत्त्वपूर्ण कुरा छ र यसले चीन र नेपाल बीचको सम्बन्ध कुन स्तरको छ भन्ने कुरा आँक्नको लागि, यसलाई दाँच्नको लागि मद्दत पनि गर्दछ। त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले पञ्चशीलमा आधारित हामी बीचको न्यानो सम्बन्धलाई थप उचाइमा लैजान प्रशस्त सम्भावनाहरू छन् भनेर पनि उहाँले आगामी लक्ष्यहरू पनि बताउनु भएको छ। र त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेल मार्गले जोडिएको देख्न चाहेको कुरा पनि उहाँले बताउनु भएको छ। यसरी चीनको राष्ट्रपति हिजो 4:45 नेपाल आउनुभएको थियो र उहाँलाई विमानस्थलमै पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको थियो। एउटा देशको राष्ट्राध्यक्षलाई अर्को देशको राष्ट्राध्यक्षले यसरी हार्दिकतापूर्वक स्वागत गरेर हामी स्वागतको लागि तयार छौँ भनेर अतिथि देवो भव भन्ने हाम्रो मूल मन्त्र हो भन्ने कुरा व्यवहारमै उतारेर राष्ट्रपति विद्यादेवी भण्डारीले प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। हिजो अपराह्न नेपाल भ्रमणमा आउनुभएका चीनीया राष्ट्रपतिको आज दोस्रो दिन हो र उहाँले हिजोबाट नै भेटघाटका क्रमहरूलाई तीव्रता दिनुभएको छ, भेटघाट गर्नुभएको छ र नेपालमा स्थिरता उहाँले हामीले चाहेको कुरा हो भनेर बताउनु भएको छ। चीनका राष्ट्रपतिले हिजै एउटा सम्बोधन मार्फत बडा गम्भीर र महत्त्वपूर्ण सन्देश पनि दिनुभएको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटघाट र चीनको राष्ट्रपतिको हिजोकै भेटघाट पछिको सम्बोधनमा उहाँले हामीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ भनेर सम्बोधन मार्फत बताउनु भएको छ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौँ भन्ने कुरा पनि उहाँले अर्को प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्जालको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौँ भनेर चीनीया राष्ट्रपतिले बताउनु भएको छ। पूर्वाधारको क्षेत्रमा नेपालले चीनसँग अपेक्षा गरिरहेको र चीनले पनि त्यसमा लक्षित गरेर मुद्दागत रूपमै नेपाललाई गर्न सक्ने सहयोगको सन्दर्भमा चिनिया राष्ट्रपति स्वयंले बताउनु भएको छ। रेलदेखि सुरुङ मार्गसम्मका कुरा गरेर उत्तरी नाका खुल्ला गर्ने र नेपालको उत्तरतर्फको ढोका खुल्ला गरेर हिमालयदेखि समुद्रसम्म पुग्ने मार्ग खुल्ला गर्ने कुराले नेपाल अब ल्यान्ड लक्ड नभइकन ल्यान्ड लिङ्क्ड नेपाल हुनेछ भन्ने कुरा यी सन्देशहरू मार्फत पनि हामी बुझ्न सक्दछौँ। र यसरी ल्यान्ड लिङ्क्ड हामी भयौँ भनेदेखि यसरी ल्यान्ड लक्ड नेपालबाट हामी ल्यान्ड लिङ्क्ड हुँदैछौँ भन्ने कुरा चिनिया राष्ट्रपतिको यी भनाइबाट पनि हामी बुझ्न सक्नेछौँ। र त्यो भनाइलाई अझ प्रष्टसँग राख्ने हो भनेदेखि दुई देशबीचको सम्बन्ध दुवै सार्वभौम सत्ता सम्पन्न मुलुकको भएको नाताले एक देशले अर्को देशसँग माग्ने भन्दा पनि सहयोग आदान प्रदान गर्ने कुरा हो र एक देशले अर्को देशसँग कस्तो खालको सहयोग लिन र दिन सक्छ र एक देशले अर्को देशसँगको सुख र दुःखमा कसरी मद्दत गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल र चीन बीचको सम्बन्धको उचाइ कुन स्तरको छ र मधुरता कति छ भन्ने कुरा बुझाउनको लागि नै नेपाल र चीनको सम्बन्ध सागर जस्तै गहिरो र सगरमाथा जस्तै उच्च छ भनेर बताउनु भएकोबाटै बुझ्न सकिन्छ कि दुई देश बीचको सम्बन्ध कस्तो छ भनेर।
विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादमा सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ। विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादमा सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ। विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादमा सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ। विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादमा सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन।
यसरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल र चीनको सम्बन्धको बारेमा र यो सम्बन्धको उचाइ र मधुरता कति छ भन्ने बारेमा प्रस्ट्याउनु भएको छ। यसै गरी चीनको राष्ट्रपतिले पनि चीन र नेपाल बीचको सम्बन्धको बारेमा राम्रोसँग अभिव्यक्ति दिनुभएको छ र उहाँको भनाइ छ कि मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्। चीन र नेपालबीच दौत्य सम्बन्ध भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विश्वमा नमुना पेश गरेका छन्। मैले राष्ट्रपतिज्यूलाई के भन्न खोजेको हुँ भने चीन र नेपालको सम्बन्धको बीचमा केही समस्या छैन, मित्रता मात्र छ। चीनको राष्ट्रपतिले यसरी हार्दिकतापूर्वक अभिव्यक्ति दिनुभएको छ र उहाँको अभिव्यक्तिमा केवल हार्दिकताको, सम्बन्धको, मधुरताको मात्रै कुरा छैन, नेपाललाई गर्न सक्ने सहयोगको कुरा पनि उहाँले खुलेरै गर्नुभएको छ। उहाँले हामीले चीन र नेपाल सीमापार रेल मार्गको सम्भाव्यता अध्ययन सुरु गर्ने छौँ भनेर नेपालले आशा गरिरहेको रेलको सम्बन्धमा बारेमा पनि उहाँले अभिव्यक्ति दिनुभएको छ।
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆友，让两国友好的种子落地生根。
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆友，让两国友好的种子落地生根。尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆友，让两国友好的种子落地生根。尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆友，让两国友好的种子落地生根。尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅。
यसरी चीनको राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्नुभयो। उहाँले चिनिया भाषामा नै सम्बोधन गर्नुभएको थियो र तर नेपाली भाषामा पनि त्यसलाई अनुवाद गरिएको छ र त्यसलाई करिब 2 पेज लामो उहाँको सम्बोधनको मूल मुद्दाहरू नेपाल र चीनको सम्बन्धलाई उज्याउने सन्दर्भमा उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी पूर्वाधारको क्षेत्रमा नेपाललाई कुन कुन विषयमा सहयोग गर्न सकिनेछ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ, जुन कुरा केही बेर अघि मैले वाचन गरेर सुनाएको थिएँ। यसपछि अहिले यतिखेर तत्काल चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधि मण्डल र चीनको तर्फबाट चीनीया राष्ट्रपति सी जिनपिङ सहितको प्रतिनिधि मण्डलको बीचमा यति बेला संवाद भइरहेको छ र यो वार्तापछि एउटा सहमति पत्रमा हस्ताक्षर हुनेछ र त्यो समझदारी या सम्झौता पत्र सार्वजनिक हुनेछ र त्यसमा कस्ता कस्ता मुद्दाहरू पर्नेछन् भन्ने कुरा औपचारिक रूपमा सम्झौता भइसकेपछि पत्ता लाग्नेछ। तर अहिले प्रारम्भिक रूपमा प्राप्त भएको जानकारी अनुसार करिब 20 बुँदे समझदारी पत्रमा हस्ताक्षर हुँदै गरेको छ र नेपालको तर्फबाट 30 जनाको टोली रहेको छ प्रतिनिधि मण्डलमा र त्यो टोलीले काम अहिले गरिरहेको छ र चिनिया पक्षबाट चीनका राष्ट्रपति सहितको टोली छ जसले यो पत्र कस्तो निर्माण गर्ने भन्ने सन्दर्भमा कुराकानी गरिरहेको छ। अहिलेसम्मको जानकारी अनुसार समझदारी पत्र निर्माण गर्नको लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली, गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री वर्षमान पुन, यो अर्थमन्त्री डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेल लगायत प्रधानमन्त्रीका सल्लाहकार लगायतको टोली छ 30 जनाको जसले काम गरिरहेको छ र यो टोलीले सम्झौता पत्र तयार पार्नेछ र प्राप्त जानकारी अनुसार नै र हिजो राष्ट्रपति सी जिनपिङको सम्बोधन अनुसार नै पनि नेपाल र चीनको बीचको जुन रेल छ, रेल मार्गको सम्भाव्यता DPR को बारेमा अध्ययन गर्नेछौँ भन्ने बारेमा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। त्यसैगरी टोखा छहराको सुरुङ मार्गको सन्दर्भमा पनि हस्ताक्षर हुनेछ। झापाको दमकमा निर्माण गर्न लागेको औद्योगिक पार्कमा सम्बन्धमा पनि हस्ताक्षर हुनेछ र यसरी र अर्को एउटा महत्त्वपूर्ण विषय छ मदन भण्डारी विद्यालयको सन्दर्भमा, त्यसलाई एउटा आधुनिक र एउटा सिपयुक्त विद्यालयको रूपमा विकास गरिने, त्यहाँबाट सिपयुक्त जनशक्ति तयार पार्नको लागि योग्य विद्यालय निर्माण गर्ने, त्यसमा चीनले सहयोग गर्ने कुरा छ र यसरी 20 बुँदाको एउटा समझदारी पत्र तयार हुँदैछ भनेर हामीले जानकारी पाएका छौँ र यो 20 बुँदाको समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि अहिले 1 बजे चीनको राष्ट्रपति सी जिनपिङ नेपालबाट करिब 20 घण्टाको बसाई टुङ्गाएर चीनतर्फ लाग्नुहुनेछ र त्यसभन्दा अगाडि दुई देशको बीचमा सम्झौता पत्रमा हस्ताक्षर हुनेछन् र ती सम्झौता पत्रमा के के विषयमा हस्ताक्षर हुनेछन्, सम्झौता हुनेछ र त्यसले नेपाललाई कस्तो खालको सहयोग पुग्नेछ र चीन र नेपाल बीचको सम्बन्ध कुन स्तरमा यो भ्रमणपछि पुगेको छ भन्ने बारेमा हामी थप जानकारी र थप सामग्री लिएर फेरि पनि आउनेछौँ। अहिलेको लागि यो प्रस्तुति यति नै। नमस्कार।